भारतले सीमा अतिक्रमण गर्नु र माओवादीका 40 बुँदे माग। नेकपा माओवादी पार्टीले 40 बुँदे माग गरेर जनआन्दोलन सुरु गरेको थियो। जनआन्दोलनमा 17,000 नेपालीहरूको ज्यान गयो। देशको अर्थतन्त्र तहस नहस भयो, भौतिक संरचनाहरू ध्वस्त भए। अहिले भारतले सीमा अतिक्रमण गर्दा लिपुलेख, कालापानी र लिम्पुवाधाराको विवाद चल्दै गर्दा माओवादीको सो मागको चर्चा फेरि गर्न मन लाग्यो। यसो हेर्दा 17,000ले ज्यान दिएको खेरै गएको त होइन? ल हेर्नुहोस्, 40 बुँदे मागका सुरुका 9वटा माग भारत सम्बन्धी छन्, जुन कुनै पनि पूरा भएका छैनन्। साम्राज्यवादी, विस्तारवादी भन्दै हिन्दी सिनेमाको रोक लगाउने आदिसम्मका अनि सीमा नियन्त्रण गर्ने माग गरिनुका साथसाथै महाकाली लगायतका सन्धिहरू खारेज गर्ने पनि माग गरिएका छन्। त्यसपछि माओवादी जनयुद्ध सकिएर त्यही माओवादी पटक पटक सरकारमा पुग्दा पनि उसले आफ्नै माग पूरा गर्ने कुनै पहल गरेको छैन। अहिले भारतले हाम्रो सीमा मिच्दा पनि माओवादी पार्टी एमालेसँग मिलेर 2/3 बहुमतको सरकार चलाइरहेको छ। तर पनि 17,000ले बलिदान दिएको मागको कुनै सम्बोधन गरेको छैन। हेरौँ ती माग कस्ता कस्ता छन् त, अनि ती मागहरू कति पूरा भए त। खासमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वको संयुक्त जनमोर्चा नेपालले 2052 साल माघ 22 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई सन् 1950 को नेपाल भारत बीच सम्पन्न शान्ति तथा मैत्री सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौता खारेज गर्नुपर्ने लगायतका 40वटा विभिन्न मागहरूसहित ज्ञापन पत्र बुझाएको थियो र त्यसको लागि 15 दिनभित्र यी मागहरूको सकारात्मक पहल नभएमा विद्यमान राज्य सत्ताको विरोधमा सङ्घर्षको बाटोमा उत्रने चेतावनी दिइएको थियो।
भनेर हामीले 10 वर्ष जनयुद्ध गर्यौं र मैले नै 40 सूत्रे माग मैले नै ड्राफ्ट गरेर प्रस्तुत गरेको थिएँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सूत्रबद्ध रूपमा कार्यक्रम त्यहाँ पेश गरिएको थियो। त्यसैको आधारमा 10 वर्ष जनयुद्ध भयो र आज हामी गणतन्त्र संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म पुगेका छौँ।
तर सो मागपत्र बुझाउनुभन्दा अगाडि नै माओवादीले जनयुद्धको तयारी भने सुरु गरिसकेको थियो र ती पनि औपचारिक रूपमा नै। अहिले पनि डाक्टर भट्टराईलाई उद्धृत गर्दै समाचार माध्यमहरूले 40 बुँदे माग सम्बोधन नभएको कारणले जनयुद्ध सुरु भएको भनेर लेखिरहेका छन्। त्यस्तै 2046 सालको परिवर्तनप्रति असन्तुष्ट र विरोधीहरूले वर्षौंसम्म माओवादीका 40 सूत्रीय माग सम्बोधन नभएको हुँदा जनयुद्ध सुरु गर्न बाध्य भएको हो भनेर बताइरहेका छन्। तर नेकपा माओवादीले 2051 साल फागुन अर्थात् सो 40 बुँदे माग प्रस्तुत गरेको एक वर्ष अघि नै सम्पन्न भएको तेस्रो प्लेनमद्वारा छिट्टै देशमा नयाँ जनवादी क्रान्तिको निम्ति सशस्त्र जनयुद्धको थालनी गर्ने निर्णय गरिसकेको थियो र त्यही निर्णय अनुरूप संयुक्त जनमोर्चाले ज्ञापन पत्र बुझाउनुभन्दा अगाडि नै 2052 साल फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध थाल्ने घोषणा समेत गरिसकेको थियो। र माओवादीले जनयुद्ध थाल्दा डाक्टर भट्टराईले दिएको 15 दिने अल्टिमेटम सकिएकै थिएन। यसरी सो 40 बुँदे माग र 15 दिने अल्टिमेटम एक नाटक मात्रै थियो। खासमा डाक्टर भट्टराई भारतीय सुरक्षा समीकरणसँग निकट व्यक्ति मानिन्छन्। उनको 40 बुँदे मागको पहिलो नम्बर बुँदामा नै सन् 1950 को नेपाल भारत सन्धि लगायत सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ भनेर माग राखिएको थियो। त्यसपछि दोस्रो बुँदामा पनि नेपाल र भारत सरकारबीच सम्पन्न महाकाली सन्धि खारेज गर्नुपर्छ भनेर भनिएको छ भने तेस्रो बुँदामा पनि नेपाल भारत खुला सीमा नियन्त्रित र व्यवस्थित गरिनुपर्छ भनेर माग गरिएको छ। त्यस्तै चौथो बुँदामा पनि गोर्खा भर्ती केन्द्र रद्द गरिनुपर्छ भनेर माग गरिएको छ। त्यसपछिका बुँदाहरू पनि सबैजसो नेपालीलाई प्रत्यक्ष सरोकार राख्ने भन्दा पनि विदेशीहरूको बारेमा नै लेखिएको छ। जस्तो कि पाँचौं नम्बर बुँदामा वर्क पर्मिटको व्यवस्था गर्नुपर्ने कुरा लेखिएको छ भने छैटौं नम्बरमा उद्योग व्यापारमा एकाधिकार पुँजीको आधिपत्य अन्त्य गर्नुपर्छ भनिएको छ भने सातौं नम्बरमा भन्सार नीतिको बारेमा कुरा गरिएको छ अनि आठौं नम्बरमा हिन्दी सिनेमा भिडियो रोक लगाउनुपर्छ भनिएको छ अनि 9 नम्बरमा एनजिओ आइएनजिओहरूको नाममा विदेशीहरूको घुसपैठ अन्त्य गरिनुपर्छ भनेर लेखिएको छ। यसरी 9वटा बुँदामा सबै विदेशीहरूको बारेमा चर्चा गरिएको छ अनि 10औं नम्बरमा बल्ल आएर जनगणतान्त्रिक व्यवस्था स्थापना गरेर चुनिएका प्रतिनिधिहरूले संविधान बनाउनुपर्छ भनिएको छ भने 11मा राजा र राजपरिवारको सबै विशेषाधिकार अन्त्य गरिनुपर्छ भनेर लेखिएको छ। अनि सेना प्रहरीमा राजाको नियन्त्रणको बारेमा 12औं नम्बरमा छ अनि 13औं नम्बरमा सुरक्षा ऐनहरू खारेज गर्नुपर्ने भनिएको छ अनि 18औं नम्बरमा नेपाललाई धर्म निरपेक्ष राज्य घोषणा गरिनुपर्छ भनेर माग गरिएको छ।
विदेशीहरूको बारेमा धेरै कुरा गरिसकेपछि बल्ल नेपाली सर्वसाधारणहरूको एजेन्डाहरू थपिएका छन्। यसरी 40वटा बुँदा बनाइएको छ। यी बुँदाहरू पढ्दा तपाईँलाई कस्तो लाग्छ कुनी? मलाई चाहिँ के लाग्यो भने कसैसँग केही कुराको माग गर्दा सुरुमा सबैभन्दा मुख्य एजेन्डाहरू राखिन्छ। सुरुमै भारतसँग भएका व्यापारको बारेमा, भारतसँग भएका सन्धि सम्झौताको बारेमा, अनि विदेशीहरूको आइएनजीओ एनजीओको बारेमा, अनि पुँजीको बारेमा, पैसाको बारेमा चर्चा भएका छन्। अनि त्यसपछि धर्म निरपेक्ष बनाउने कुरा भएका छन्। त्यसपछि मात्रै सर्वसाधारणका दलितका कुराहरू, महिलाका कुराहरू, अनि जातिवादका कुराहरू, साहित्य कलाकारका कुराहरू, स्थानीय निकायका कुराहरू, जमिन जोत्नेको हुनुपर्छ भन्ने कुराहरू, अनि त्यसपछि पुँजीपतिको जमिन जफत गरेर भूमिहीन र सुक्खा मानिसलाई बाँड्नुपर्छ भन्ने कुराहरू, किसानका एजेन्डाहरू, मल र बिउका कुरा, बाढी पहिरो दैवी विपत्तिका कुराहरू, निशुल्क वैज्ञानिक स्वास्थ्य सेवा हुनुपर्छ, महँगी नियन्त्रण गरिनुपर्छ, खानेपानी बाटोघाटो बिजुलीको व्यवस्था गरिनुपर्छ, साना उद्योगलाई विशेष सहुलियत दिनुपर्छ, भ्रष्टाचारी कालोबजारी अन्त्य गर्नुपर्छ, अनाथ अपाङ्ग वृद्ध बालबालिकालाई संरक्षण गर्नुपर्छ भनेर यी मागहरूको सूची अन्त्य गरिएको छ। अनि यी पछाडिका बुँदाहरू राखिदिनुपर्छ भनेर राखेका जस्ता छन्। 15 दिनभित्र समाधान गर्न सकिने जस्ता कुनै पनि बुँदाहरू छैनन्। अनि माओवादी जनयुद्ध न त युद्ध जितेर सकिएको थियो, न त आत्मसमर्पण गरेर। यो त हठातमा भारतीय मध्यस्थतामा अन्त्य गरिएको थियो। कुनै पनि सङ्घर्षको तीनवटा अन्त्य हुन सक्छ। एउटा असफल भयो भने, यदि कुनै पनि सशस्त्र सङ्घर्ष असफल भयो भने त्यो अपराध अथवा आतंकवाद ठहरिन्छ। त्यसो नभएर यदि सशस्त्र हिंसाले बलको आधारमा राज्य सत्ता कब्जा गर्न सफल भयो भने त्यसलाई क्रान्ति भनिन्छ र सफल क्रान्ति मानिन्छ। सफल वा असफल केही नभएर दुवैलाई विन विन सिचुएसन बनाएर सम्झौतामा पुगेर टुङ्गियो भने त्यसलाई सशस्त्र द्वन्द्व नभनेर त्यसलाई आन्दोलन गरेको बनाइन्छ। माओवादी जनयुद्धलाई त्यसरी नै आन्दोलनमा रूपान्तरण गरिएको हो। 2065 सालपछि माओवादीमा युद्ध जितेर सत्ता कब्जा गरेको जस्तो प्रवृत्ति देखिन्थ्यो भने काङ्ग्रेस र एमालेमा उसलाई आत्मसमर्पण गराएर सत्तामा ल्याएको जस्तो व्यवहार देखाइन्थ्यो। 10 वर्षे माओवादी द्वन्द्वको पहिलो 5 वर्षमा माओवादीहरूले सङ्गठन विस्तार र शक्ति सञ्चयमा आफ्नो ध्यान केन्द्रित गरेका थिए। त्यस क्रममा उनीहरूले राजदरबारको समेत सहानुभूति बटुलेका थिए। राज्यलाई अत्याचारी देखाउने, राज्यबाट भएका गैर न्यायिक हत्याहरूबाट आफू पीडित भएको सहानुभूति बटुल्दै सङ्गठन विस्तारमा उनीहरूले जोड दिइरहेका थिए। त्यही बेलामा पञ्चायतकालका पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको नेतृत्वमा माओवादी बुद्धिजीवीहरूसहितको प्रतिनिधि मण्डलले तत्कालीन प्रधानमन्त्रीसँग भेटेर छलफल समेत गरेका थिए। दरबार निकटहरूले त्यति बेला माओवादीलाई राष्ट्रवादी शक्तिको रूपमा हेर्ने गरेका थिए। शाही सेनाका कतिपय जर्नलहरूले नै मानव अधिकारकर्मी पद्मरत्न तुलाधर नै प्रचण्ड भएको झुठो खबर फैलाइरहेका थिए। त्यसपछि 2058 सालदेखि माओवादी अरू बढी आक्रामक भएर निस्क्यो र सेनाका ब्यारेकहरूमा पनि आक्रमण गर्न थाल्यो। 2058 सालको मङ्सिरमा दाङको सैनिक ब्यारेक र स्याङ्जा लगायतका जिल्लामा माओवादीले भीषण आक्रमण गरेपछि सङ्कटकाल लाग्यो र सेना परिचालन भयो। सेनाले कमान सम्हालेपछि 2 महिनाभित्र माओवादी साफ हुन्छ भन्ने सैन्य विश्लेषण पनि झुठो साबित भयो। 2058 सालको जेठमा दरबार हत्याकाण्ड हुनु अनि 2058 सालमा नै देशका विभिन्न सैनिक ब्यारेकहरूमा आक्रमण गर्नु, यी दुई बीचमा कुनै न कुनै सम्बन्ध त पक्कै पनि छ। अनि 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शाही कु गरेपछि माओवादीहरू अलि ढुक्क भए। उनीहरूले खोजेको नै त्यही नै थियो जस्तो छ। त्यसपछि उनीहरू 7 दल नजिक हुन थाले। 2062 साल मङ्सिर 7 गते दलहरूसँग उनीहरूले 12 बुँदे समझदारी गरे। यसरी हेर्दा 2062 सालपछि माओवादीको दोस्रो इनिङ सुरु भएको देखिन्छ। त्यसपछिको पहिलो 5 वर्ष जनआन्दोलन हुँदै शान्ति प्रक्रियामा सहभागी र सरकारमा साझेदारी गर्नमा बिताए। 2064 सालको संविधान सभा निर्वाचनमा झन्डै 40% स्थान ओगट्दै शान्तिपूर्ण राजनीतिमा उनीहरूको यात्रा सुरु भयो। काङ्ग्रेस र एमालेलाई पाखा लगाएर आफू ठूलो आकारमा पुग्न सकेकोमा उनीहरूले हिंसा छोड्ने शर्तका रूपमा जनताले दिएको मत भन्ने नबुझी विगतको हिंसालाई जनताले अनुमोदन गरेको भन्ने गलत व्याख्या गर्न थाले। त्यसपछि माओवादीको अधोगति सुरु भयो।
जातीय राज्यको एजेन्डा नछोड्दा र ठूलो दल भए पनि संविधान जारी गर्नको लागि निर्णायक भूमिका खेल्न नसक्दा माओवादीप्रति जनताको वितृष्णा सुरु भइसकेको थियो, जसको परिणाम 70 सालको संविधान सभाको निर्वाचनमा देखियो। पहिलो स्थानको माओवादी तेस्रो स्थानमा खुम्चिएपछि माओवादी नराम्रोसँग झस्कियो। त्यसपछि बल्ल माओवादी संविधान जारी गर्न सकारात्मक बनेको थियो, तर उनीहरूसँग पहिलाको जस्तो जनताको म्यान्डेट बाँकी थिएन। संविधान जारी भयो, तर भारतलाई चित्त नबुझेर नेपालमा आर्थिक नाकाबन्दी लगाइयो। अहिले माओवादी पार्टी नै समाप्त भइसकेको छ। प्रचण्डलाई अहिले सताइरहेको एउटा घटना हो उनले हतियार लुकाउनुको कारण। शान्ति प्रक्रिया सुरु भएपछि माओवादीले लडाकुको नाममा 31,000 भन्दा बढी लडाकुहरूको दर्ता गर्यो। 31,000 लडाकु रहेको माओवादीमा हतियार भने 3,475वटा मात्रै बुझाइएको थियो। रगतसँग साटेको हतियार बुझाइँदैन भन्दै नारा त्यो बेलामा माओवादीभित्र चर्को चलेको थियो। बाँकी हतियारबारे प्रश्न गर्दा प्रचण्डले कहिले आगोले डढायो, कहिले खोलाले बगायो भनेर झुटो बोलिदिए। अहिले लुकाइएका कतिपय अत्याधुनिक हतियारहरू माओवादीबाट निस्केर गएका विभिन्न समूहहरूसँग छरिएको छ। तीमध्ये अहिले सबैभन्दा शक्तिशाली विप्लव माओवादी भएका छन्। यो हतियारले कसलाई खान्छ अहिलेसम्म थाहा छैन, तर शान्ति प्रक्रियालाई चलाकीको विषय बनाउन खोज्दा प्रचण्डको छवि एक धोकेबाजको रूपमा स्थापित हुन गएको छ। लहरो तान्दा पहरो गर्जिने डर पनि छ उनलाई। त्यसै कारण पनि उनी एमालेसँग मिसिन हतार गरेको विश्लेषकहरूको भनाइ छ।
म प्रधानमन्त्री भइसकेपछि तपाईँका नेता अहिलेका प्रधानमन्त्रीले एउटा विदेशी खुफिया एजेन्सीलाई त्यो 400-700 जुन अत्यन्त अत्याधुनिक राइफलहरू थिए तिनीहरूले बेचेछन्, पैसामा बेचेर अनि उनलाई समस्या पर्यो। यहाँ बाहिर यतैबाट तपाईँबाट बाहिर निकाल्नु पर्ने, महेन्द्रनगर नाकाबाट बाहिर लिएर जानुपर्ने समस्या पर्यो। आएर भने यो प्रधानमन्त्रीजी यहाँ त समस्या।
दरबार हत्याकाण्ड जस्तै माओवादी द्वन्द्व कसले गराएको हो भन्ने कुराको प्रष्ट जवाब पक्कै पनि थाहा हुने छैन, तर यसमा विदेशी शक्तिको हात छ भन्ने कुरामा चाहिँ शङ्का गर्ने प्रशस्त बाटोहरू छन्। यो बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। 2058 सालको जेठमा दरबार हत्याकाण्ड हुनु अनि 2058 सालमा नै देशका विभिन्न सैनिक ब्यारेकहरूमा आक्रमण गर्नु, यी दुई बीचमा कुनै न कुनै सम्बन्ध त पक्कै पनि छ।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।